नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तावना राजस्थानक। र हामी दिनौँ चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ। कार्यक्रम विशेष कुराकानीमा समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ। र वास्तवमा यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी। र विशेष कुराकानीमा आज हामी खास गरी कुराकानी गर्दैछौँ पछिल्लो समय नेपालको परिस्थिति हेर्ने हो भने यतिखेर अदालत र त्यसमा पनि सर्वोच्च अदालतको प्रमुख न्यायाधीशको रूपमा आफ्नो पदभार सम्हालिरहनुभएका एकजना व्यक्ति श्रीमान, जसलाई हामी मान्यको रूपमा पनि मानिरहेका छौँ, गोपाल पराजुली यतिखेर विवादमा तानिनु भएको छ भने अर्कोतिर यस्तो पात्र जसलाई चाहिँ सादगीको संज्ञा दिइएको छ, तर उहाँ बेला बखतमा चाहिँ अनसनमा बस्दै उहाँले चाहिँ आफ्नो व्यक्तित्व बनाए तापनि उहाँ बेला बखतमा विवादमा आइरहने एउटा व्यक्तित्व हो डाक्टर गोविन्द केसी। र यतिखेर डाक्टर गोविन्द केसी राष्ट्रिय मिडियादेखि लगायत हरेक नेपाली नागरिकको चासो र चिन्ताको विषय बनेका छन् र उहाँलाई जसरी सर्वोच्च अदालतको फैसलाको अवहेलना गरेको भन्दै पक्रने आदेश जारी भएसँगै अचानक उहाँलाई चाहिँ अनसन स्थलबाटै पक्राउ गरेसँगै यतिखेर राष्ट्रिय राजनीतिका केही मूर्धन्य व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री एवं विवेकशील साझा पार्टीका नेता सँगै युवा नेता नेपाली काङ्ग्रेसका गगन थापा सडकमा आएसँगै यतिखेर सबैको ध्यान डाक्टर गोविन्द केसी के वास्तवमै गलत हुन् या उहाँले अदालतको मुद्दा जुन किसिमले फैसला भयो, एकजना त्रिवीका डिनलाई पुनर्बहाली गर्ने निर्णय विरुद्ध उहाँ जसरी खनिनुभयो र प्रधान न्यायाधीशको राजीनामा माग गर्नुभयो, यो के न्यायोचित थियो त? उहाँले यो माग गर्नु उहाँको कस्तो विचार हो त? यी यावत विषयमा आज हामी खास गरी कुरा गर्दैछौँ। हामीसँग कैलालीमा लामो समयदेखि अधिवक्ता कानुन व्यवसायिक रूपमा काम गरिरहनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ गम्भिर सिंह एैर। उहाँसँगको यो आजको विशेष कुराकानीलाई म welcome गर्छु। गम्भीरजी हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। गम्भीरजी नमस्ते, welcome.
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ? आफ्नो कार्यव्यस्तता वकालत नै गरेर बसिरहनु
वकालत नै गरिरहेको छु।
बोलाइरहनु पर्ने यस्ता यस्ता कन्डिसनहरू आइरहन्छन् बेला बखतमा, अदालतसँग जोडिने आम सरोकारको विषय र अझ तपाईँहरूलाई चाहिँ व्याख्या विश्लेषण गर्न पर्ने कानुनका चाहिँ केही धाराहरू, संविधानका व्याख्या विश्लेषण गर्नुपर्ने परिस्थितिहरू आइरहन्छ। आज एउटा यस्तो परिस्थितिमा मैले बोलाएको छु, एकातिर सम्मानित अदालत, सर्वोच्च अदालत जो चाहिँ कानुनको पहरेदार, संवैधानिक संविधानको चाहिँ एउटा अभिभावकत्व गर्ने सर्वोच्च अदालतका प्रमुख प्रधान न्यायाधीश जसरी अहिले विवादमा तानिनुभयो भन्छु म यसलाई, तपाईँको विचार, तपाईँको सहमति डाक्टर गोविन्द केसी कि प्रधान न्यायाधीश गोपाल पराजुली?
मेरो समर्थन चाहिँ न त डाक्टर गोविन्द केसी न प्रधान न्यायाधीश गोपाल पराजुली। हामी चाहिँ कानुनको शासनको हिमायती हौँ र कानुनको शासनको स्थापना गर्ने क्रममा कतिपय कुराहरू अलिकति मानवाधिकार विपरीत भयो भने कुनै पनि मान्छेको मानवाधिकारको रक्षक भनेको अदालत हो, हैन? अन्तिम पहरेदार भनेको अदालत हो, अन्तिम व्याख्याता भनेको अदालत हो। अदालतले त्यो मान्छेको मानवाधिकारको रक्षाका लागि अन्तमा गएर अदालतको व्याख्याभन्दा पछाडि कहीँ पनि व्याख्या हुँदैन, अवस्था त्यो हो। त्यसकारण त्यो दुवै अवस्थामा मानवाधिकारको कहीँ कतैबाट हनन हुन्छ।
भनिदिनुहोस् न त आज गम्भीरजी, तपाईँले त कानुन पनि राम्रोसँग पढ्नु भएको छ, डाक्टर गोविन्द केसी गलत हुन् कि प्रधान न्यायाधीश गोपाल पराजुली गलत हुन्?
यहाँनिर मैले निवेदन गरौँ कि डाक्टर गोविन्द केसीले जुन अदालतको फैसला गलत थियो भनेर एउटा फैसलालाई चुनौती दिने क्रममा विज्ञप्ति निकाल्नुभयो र अनसन बस्न थाल्नुभयो। अदालतले अदालतमा पेश भएका जो मुद्दा छ नि, त्यो मुद्दाको हकमा पेश भएका प्रमाणहरू, हैन, कागजपत्रहरू जे जति पेश भएका छन् त्यसका आधारमा फैसला गर्ने हो। मनगढन्ते रूपमा अदालतले फैसला गर्न पाइँदैन। र त प्रमाणका आधारमा फैसला गर्दाखेरि त्यो फैसला चाहिँ यस अर्थमा गलत थियो भनेर त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्ने अवस्थामा गोविन्द केसी हुनुहुन्छ कि हुनुहुन्न, नम्बर 1। नम्बर 2, अदालतको फैसला आफ्नो अनुकूल अथवा आफूले चिताएको जस्तो आएन भने त्यसका विरुद्धमा अनसनै बस्नुपर्ने अवस्था सिर्जना जो गर्नुभयो नि, त्यो कानुनसम्मत छ कि छैन भन्ने कुरा त्यो एकदम म त्यसमा सहमत भइनँ।
र जसरी अब गोविन्द केसीले अनसन बस्नुभयो, विज्ञप्ति निकाल्नुभयो, त्यस पछाडि गएर गोविन्द केसीलाई चाहिँ राति नै पक्राउ गरेर ल्याउने काम भयो। अनि त्यो पनि विधिसम्मत छ कि छैन भन्ने सम्बन्धमा हैन, केही पर्टिकुलर केसहरूमा हैन, केही निश्चित केसहरूमा नि राति पनि गएर पक्राउ गर्न सकिने अवस्था हुन्छ। तर सामान्यत अदालतको अवहेलनामा जो प्रतिवेदन उठाएर अथवा आफैले त्यो गरेर त्यसमा मुद्दा चलाइएको छ गोविन्द केसीमाथि, त्यो मुद्दामा राति पक्राउ गर्न पाउने अवस्थाको मुद्दा पनि होइन। त्यसमा पनि कहाँ अलिकति स्वतन्त्रता
भने अदालतले गलत गर्यो भन्ने यहाँको विश्लेषण हो कि प्रहरी प्रशासनले गलत गर्यो? कसलाई दोष दिने त? त्यही त भयो नि त प्रश्न।
प्रहरी प्रशासनले कसैको आदेशमा काम गरेको हो कि आफ्नो के अरे मोनोपोली तरिकाले काम गरेको हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्रहरी प्रशासनले यहाँनिर मलाई लाग्दैन प्रहरी प्रशासन आफै कसैको निर्देशन बिना गोविन्द केसीलाई पक्राउ गर्न गएका हुन्।
भने अदालतले गलत गर्यो, त्यहाँनिर अदालतका केही व्यक्तित्वहरूले चाहिँ खेल्ने मौका पाए।
कुनै व्यक्तिले गलत गरे जसले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई चाहिँ बदनाम गराउन चाहन्थे अथवा यसलाई यो मुद्दालाई चाहिँ अलिकति उ गर्न,
गम्भीर यहाँनिर के गर्न सक्थे? जस्तै अदालतले चाहेको खण्डमा उहाँलाई दोस्रो दिन सोमबार फैसला जसरी उहाँलाई पक्रने आदेश आयो, मङ्गलबारसम्म उहाँलाई चाहिँ अदालतमा पेश हुनुपर्ने 9 बजेसम्म भन्ने थियो। त्यो परिस्थितिमा अदालतले कुन कुन प्रोसेस गर्दै गयो अझ यो सहज हुन्थ्यो? यो सहजै हुने काम हो नि त, धेरै लम्बाइ चौडाइ बनाइयो।
यसमा हार्ड एन्ड फास्ट हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 मा व्यवस्था गरिएको छ अदालतको अवहेलनामा मुद्दा चलाउने सम्बन्धमा, र त्यसमा यस्तै विधि यस्तै प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने होइन। जुन विधि प्रक्रिया अवलम्बन गरिएको छ त्यो पनि कानुन सम्मत नै हुन्थ्यो, तर सूर्योदय पछाडि पक्राउ गरेको हुन्थ्यो भने।
धेरै डाक्टर गोविन्द केसीका समर्थकहरूले डाक्टर गोविन्द केसीलाई अनाहत रूपमा अपराधीको संज्ञा दिएर जसरी उहाँलाई पक्रियो यो गलत थियो, विधि विधान र प्रक्रियाभन्दा बाहिर हो भन्ने कुरा एकातिर छ। अदालतको अवहेलना भन्ने शब्दलाई सबै जनताले बुझे पनि छैनन्। अदालतको अवहेलना कुन कुन कन्डिसनमा हुन्छ गम्भीरजी, अलिकति क्लियर गरिदिनु हामीलाई।
अदालतको अवहेलना भनेको अदालतप्रति द्वेष फैलाउने, अदालतको मानमर्दन हुने र अदालत को इज्जत प्रतिष्ठामा आँच आउने गरी कसैले कुनै काम गर्यो भने त्यो अदालतको अवहेलना हुने हो। त्यो अवस्थामा अब यहाँनिर कुरा आउन सक्छ कि व्यक्तिले गरेका काममा त्यो अदालतको अवहेलना हुने कि नहुने भन्ने सम्बन्धमा अदालतबाट भएको फैसला को सन्दर्भमा कुरा उठाउँदाखेरि पनि लजिकल कुराहरू हुनु पर्यो। ग्राउन्ड रियालिटी के हो, त्यो मुद्दाको मिसिल कसैले हेरेको छैन होइन, र त्यो मुद्दा चाहिँ मैले भनेअनुसार मुद्दामा फैसला भएन भन्दैमा यो अदालत खतम छ, यहाँका न्यायाधीश खतम छन्, यी सबै घुसिया हुन् भन्न सकिने अवस्था हुन्छ कि हुँदैन होइन। अदालतले कुनै पनि मुद्दामा न्याय निरूपण गर्दाखेरि तथ्य हेर्छ, प्रमाण हेर्छ, प्रमाणले के भन्छ होइन। कसै माथि पनि जसो कसैमाथि कर्तव्य ज्यानको मुद्दा लाग्छ होइन, यो मान्छेले कर्तव्य ज्यान मार्या हो भनेर आरोप लागेर पुलिसले त्यही अनुसार अनुसन्धान गरेर ल्याउँछ। तर अदालतले आँखा चिम्लेर त्यो मान्छेलाई कर्तव्य ज्यान गरेको मान्छे नै हो भनेर दोषी देखेर उसमाथि फैसला गर्दाखेरि सधैँ न्याय पर्छ भन्न सकिने अवस्था रहन्छ र होइन। त्यसरी प्रमाण हेर्ने हो, उसको संलग्नता इन्भल्भमेन्ट त्यहाँ क्राइममा गर्दाखेरि भएको छ कि छैन त्यो हेर्नुपर्ने हो।
उसले हेर्ने भने सप्रमाणहरू
त्यो देखिएन भने त मान्छे निर्दोष हुन्छ नि,
भने डाक्टर गोविन्द केसीले अदालतको फैसला मान्दैन भन्नु उहाँको विचार गलत हो?
गलत हो। अदालतको फैसला मान्दैन भन्नु, त्यस पछाडि उहाँले के मान्नुहुन्छ त? एउटा
उहाँले दुईटा प्रसङ्ग सँगै कोट्याउनु भयो। एकातिर म अदालतले गरेको निर्णय चाहिँ सचिनुपर्छ या भनौँ यो मुद्दालाई फेरि विचार गरिनुपर्छ भन्ने धेरै नै होला। दोस्रो प्रसङ्ग उहाँले गरेको फैसलासँगै प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग्नुभयो। यो अधिकार उहाँलाई थियो कि थिएन, तपाईँलाई के लाग्छ?
मलाई नि सम्माननीय प्रधानमन्त्री मन पर्नु भएन, मैले अनसन बसेर सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिन मिल्ने कि नमिल्ने,
हास्यास्पद पो हो कि?
हास्यास्पद कुरा होइन। किन भन्दाखेरि गोपाल पराजुली उहाँलाई मन नपर्नु पर्नु त्योसँग कुनै साइनो सम्बन्ध हुँदैन। गोपाल पराजुलीले तथ्यगत रूपमा गल्ती गरे देखिनु पर्यो कि गोपाल पराजुलीले राजीनामा गराउनका लागि होइन, आफ्नो पदीय मर्यादा कायम नगरेर देखिनु पर्यो। त्यो पदीय मर्यादा कायम गरेको छैन भने त्यो अवस्थामा स्वाभाविक रूपमा उहाँले राजीनामा दिनुपर्छ भन्ने होला। तर अहिले को अवस्थामा हिजो कसले के गर्यो, कहाँको के थियो, त्यो फरक कुरा होला, होइन। र हामी नेपालीको प्रवृत्ति के छ भन्दाखेरि, जसो तपाईँ मलाई मन परेन, हिजोसम्म मन परेको थियौँ, दाजुभाइ भएको थियौँ, तर मन परेन भने यो नमराज धानुक चाहिँ यस्तो उस्तो यति गल्ती गर्ने हो भनेर हामी जो भन्छौँ नि, त्यस्तै ठ्याक्कै अहिले यो मुद्दामा देखिएको छ। त्यसकारण त्यो त्यसरी होइन। अहिले गोपाल पराजुलीले तथ्यगत रूपमा 1 2 3 के गल्ती गरेको छ त अहिले देखाउनु पर्यो नि। एउटा जुन आरोप लागेको छ भ्रष्टाचार गरेर मुद्दामा फैसला गर्यो भनेर, भ्रष्टाचार गरेर मुद्दामा फैसला गरेको कहाँबाट कुन तथ्यले पुष्ट्याइ हुने हो? पुष्ट्याइ हुने तथ्य दिनुपर्छ कि पर्दैन?
त्यही त मैले भने नि, अहिले ठ्याक्कै ध्रुवीकृत भएका एकैतिर जनताको केही समर्थन प्राप्त भएको छ डाक्टर गोविन्द केसीलाई, अदालतमा पनि तपाईँको देखिएको छ, एकातिर न्यायिक परिषद या न्यायिक समिति या भनौँ न्यायको चाहिँ प्रमुख पहरेदारको रूपमा चाहिँ प्रधान न्यायाधीशलाई हामी चिन्छौँ, वकिलहरू कानुनविदहरू या भनौँ अधिवक्ताहरू पनि डिभाइड भएको अवस्था देखियो। यस्तो परिस्थितिमा अझ हामीले नजिकबाट विश्लेषण गर्ने हो भने गम्भीरजी तपाईँलाई के लाग्छ होइन, जुन कन्डिसनमा अहिले उहाँले आरोप लाउनु भएको छ, ठिक छ, किनबेच भयो, पैसाको ठुलो चलखेल भयो, उहाँले पूर्वाग्रही भएर चाहिँ निर्णय गर्नुभयो, आफ्ना अनुकूलका निर्णय आफ्नो नातेगोतालाई चाहिँ उहाँले पुनर्बहाली गर्नका निम्ति नियुक्ति गर्नुभयो या भनौँ यस्ता डिनलाई चाहिँ नियुक्ति गर्दा ठुलो खेल भयो भनेर उहाँले आरोप लाउनुभयो एकातिर। दोस्रोतिर उहाँको नागरिकताको विषय अहिले उठाइएको छ, उहाँको प्रमाणपत्रका कुरा उठाइएको छ, एसएलसीका प्रमाणपत्रका कुराहरू उठाइएको छ, अर्कोतिर हेर्ने हो भने उहाँको जन्ममितिका कुराहरू पनि छन्। यहाँलाई के लाग्छ यो कन्डिसन कसरी अहिले डिभाइड बन्यो क्या, यो कन्ट्रोभर्सी धेरै?
यहाँनिर म यसैमा निवेदन गरौँ, सामान्य प्रधान न्यायाधीशको राजीनामा के कारणबाट मागिएको हो, प्रष्ट रूपमा एउटा पोइन्ट आउनु पर्यो। उहाँले के अरे जन्ममिति सच्याएको अहिले हो, आजका मितिमा सच्याएको हो भने स्वाभाविक रूपमा आज त्यो सवाल बन्छ। तर जुन मितिमा सच्याइयो भनियो त्यो मितिमा सवाल बन्दैन। आज आएर त्यसलाई सवाल बनाउनु भनेको होइन, त्यो लजिकल छ, न्यायोचित छ कि छैन, त्यहाँनिर त्यो हुँदैन जस्तो लाग्छ मेरो होइन।
तपाईँ व्यक्तिगत विचार
त्यो सवाल जति बेला पैदा भएको छ नि, त्यो सवालको सम्बन्धमा त्यति बेलै हो के कुरा गर्ने भनेको। अब जहिले पनि जेसुकै कुरा गरेर हुँदैन होइन, त तर्कसङ्गत हुनु पऱ्यो नि, त्यो त्यति बेला सान्दर्भिक छ कि छैन भनेर। अहिले सेन्टिमेन्ट क्यास गर्नका लागि ती आएर कुरा गर्नु भनेको त एउटा।
होइन, अहिले त फेरि बलेको आगो छ।
अर्को तपाईँले भन्नुभयो कानुन व्यवसायीहरू विभाजित छन्, म त्यो मान्दिनँ। किन भन्दाखेरि सम्मानित अदालतको मर्यादा गरिमा कायम गर्नका लागि कुनै पनि कानुन व्यवसायी विभाजित होइन। अदालतको मर्यादा कायम हुनुपर्छ, अदालत निष्पक्ष हुनुपर्छ, अदालत सम्मानित हुनुपर्छ, सबैका नजरमा होइन अदालत भनेको सर्वोपरि हुनुपर्छ, माथि हुनुपर्छ भन्ने हो। त्यसमा कुनै पनि कानुन व्यवसायी त्योभन्दा विमति राख्ने पक्षमा छैनन्।
ओके, आदरणीय दर्शकहरू, आजको यो विशेष कुराकानीमा हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समय प्रधान न्यायाधीश गोपाल पराजुली र एकातिर गोपाल पराजुली हुनुहुन्छ भने अर्कोतिर चाहिँ डाक्टर गोविन्द केसीको बिचमा जसरी पछिल्लो समय ध्रुवीकृत भएको छ, यतिखेर समाज भनौँ राष्ट्र नै ध्रुवीकृतको जस्तो कन्डिसन बनेको छ। यो परिस्थितिमा हामी गहिराइमा गएर बहस गर्दैछौँ। हामीसँग अधिवक्ता कानुनविद हुनुहुन्छ गम्भिर सिंह एैर, उहाँसँग कुराकानीलाई म एकैछिनमा जोड्छु, यतिखेर छोटो व्यापारिक विषयमा जान्छु। आदरणीय दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटिएस टेलिभिजनमा। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समय डाक्टर गोविन्द केसी र गोपाल पराजुली सम्माननीय प्रधान न्यायाधीशको बिचमा देखिएको यो द्वन्द्व भनौँ, जसलाई चाहिँ यतिखेर ध्रुवीकृत देखिएको छ, शक्तिको बाँडफाँड देखिएको छ, एकातिर जनता अर्कोतिर अदालतको बिचमा। अब जनताको बिचमा यो कुरालाई कसरी बुझाउने होला या भनौँ यसले चाहिँ हाम्रो न्याय कतातिर जाँदैछ, न्यायालय जसरी पछिल्लो समय विवादमा तानिँदैछ, यसले चाहिँ हाम्रो न्यायालय कहाँ छ त अन्तर्राष्ट्रिय लेभलमा, यो पनि कुराकानी जोड्दैछौँ। हामीसँग कानुनविद अधिवक्ता हुनुहुन्छ गम्भिर सिंह एैर, उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ यहाँलाई। जस्तै तपाईँले भन्नुभयो डाक्टर गोविन्द केसीले यी हकमा चाहिँ कहीँनिर गलत गरे कि उहाँले सप्रमाण नबोल्दा यस्तो भयो कि भन्ने लाग्यो, तर उहाँका समर्थकहरू यतिखेर सडकमा ओर्लिए, ठुला नेताहरू सडकमा ओर्लिएर भाषण गरे। यो परिस्थिति हेर्दा अदालतको विरुद्ध मेरो यो लडाइँ होइन, म अदालत विरुद्ध पनि छैन, एउटा व्यक्ति एउटा पात्रको विरुद्धको मेरो लडाइँ हो, उहाँका विरुद्ध म अनसन बसेको हो भनेर भन्नुभयो। यसलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ?
त्यही त मैले यहाँ समक्ष निवेदन गरेँ कि यो कुनै पनि व्यक्ति विरुद्ध लडाइँ लड्दाखेरि नि उसले गल्ती के गरे हो, त्यो दोष के हो उसको, होइन? जसो नि अहिले एउटा फैसलालाई आधार बनाएर डाक्टर गोविन्द केसीले यो अनसन सुरु गरे। विज्ञप्ति हेरौँ, विज्ञप्तिमा पनि त्यही कुरा।
तर डाक्टर गोविन्द केसीले उठाएका इस्यु ठिक थियो कि थिएनन् गम्भीर सिंहजी? जस्तै उहाँले चिकित्सा क्षेत्रमा देखिएका विकृतिहरूलाई चाहिँ अन्त्य गर्ने, चिकित्सा क्षेत्रको चाहिँ सुधार गर्नुपर्ने, आम गरिबका छोराछोरीले पढ्न पाउनुपर्ने, भ्यालीभन्दा बाहिर पनि मेडिकल कलेजहरू खोलिनुपर्छ, भ्यालीमा चाहिँ बन्द गरिनुपर्छ भनेर उहाँले बारम्बार ऐनहरू पास गराउन दबाब दिँदै जानुभयो र पछिल्लो समय उहाँले हरेक निर्णयका विरुद्ध जस्तै यो मेडिकल माफियाहरूले यस्तो गरे उस्तो गरे भनेर उहाँले निरन्तर अनसन बसिरहनु भयो। के डाक्टर गोविन्द केसी जनताका लागि हुन् कि होइनन् भन्ने प्रश्न आउला।
10वटा राम्रा
धेरैले मलाई के पनि भने म आज तपाईँलाई भन्छु, काठमाडौँमा खुलेका मेडिकल कलेजहरू जति पनि छन् तिनैका कोही एजेन्ट त होइनन् यिनी, त्यस्तो पनि आरोप लागेका छन्। तपाईँलाई के लाग्छ?
मैले निवेदन गरौँ, 10वटा कसैले राम्रा काम गर्यो भने उसले त्यसको आडमा एउटा नराम्रो काम गर्न पाउँछ कि पाउँदैन भन्ने हो, पाउँछ कि पाउँदैन? हिजोका 10वटा कामको मूल्याङ्कन जनताले गरे होला जो पछाडि लागे, होइन? र ती राम्रा काममा मेरो पनि समर्थन हो डाक्टर गोविन्द केसीको हकमा। राम्रा काम कसैलाई त्यो अहिले हेर्नुहोस्, गरिब नेपालीका छोराछोरीले नेपालमा मेडिकल साइन्स पढ्न नसक्ने अवस्थाको सिर्जना भएको छ। यो माफियाहरूले नै, मेडिकल माफियाले नै गर्दाखेरि यो भएको हो। त्यसलाई चाहिँ अलिकति भए पनि तह लगाउनुपर्छ, एकरूपता ल्याउनुपर्छ, अनुशासित बनाउनुपर्छ, नियमन गर्नुपर्छ भन्ने हकमा जो डाक्टर गोविन्द केसीको आन्दोलन थियो त्यसमा मेरो पनि समर्थन हो, होइन? तर त्यसको आडमा कुनै एउटा व्यक्तिको जीवनसँग खेलवाड गर्ने गरी, होइन, तहस नहस पार्ने गरी जुन उहाँले अहिलेको अनसन सुरु गर्नुभयो नि, अब त्यसमा हेरौँ न, अहिले जुन उहाँले इस्यु उठाउनु भएको छ त्यो कति लजिकल छ, कति तथ्ययुक्त छ, कति प्रमाणित छ भन्ने कुरा हो क्या। जो मेडिकल के अरे उस सँगै सरोकार राख्ने त्यो डिनको हकमा जो फैसला भयो सर्वोच्च अदालतबाट, त्यो फैसला हुँदाखेरि एउटा त त्यो फैसला गर्ने न्यायाधीश एकजना के अरे सम्माननीय गोपाल पराजुली मात्रै हुनुहुन्थेन, होइन? सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुली मात्रै हुनुहुन्थेन, त्यसमा दुईजना न्यायाधीशको संयुक्त इजलासबाट भएको फैसला हो एकातर्फ भने अर्कोतर्फ त्यो फैसलालाई के अरे शङ्काको उसबाट ल्याएर नि धमिलो पानीमा माछा मार्ने जस्तो यसमा के अरे पैसाको चलखेल भयो, घुस खायो भनेर
होइन, डिन त उहाँका आफन्त हुनुहुन्थ्यो, तसर्थ पनि कहीँ कतै उहाँले आफ्नो इष्टमित्र कहीँ पूर्वाग्रही भएर यो गर्नुभयो कि भन्ने पनि आउन सक्छ।
त्यो म निवेदन गरौँ, फैसला हुने भनेको अदालतमा पेश भएका कागजपत्र, मिसिलमा जे जे कागज छ नि त्यसका आधारमा हुने हो क्या, होइन? बाहिरी सेन्टिमेन्ट के छ, मान्छेको बुझाइ के छ भन्नेबाट त्यो अदालतको फैसला तलमाथि हुने होइन, प्रमाणका आधारमा हुने हो। र प्रमाणका आधारमा त्यो के अरे डिनलाई चाहिँ पुनर्बहाली गर्नुपर्ने अवस्था देखियो।
अब एउटा कुरा मलाई बताइदिनुहोस् गम्भिर सिंह ऐरजी, जुन किसिमले तपाईँले कानुनको व्याख्या गरिरहनु भएको छ, पछिल्ला केही वर्ष यता फर्केर हेर्ने हो भने सम्मानित सर्वोच्च अदालत जो संविधानको पनि पहरेदार र वकालत गर्छ, हेर्ने हो भने प्रहरी आइजिपी प्रकरणमा पनि अदालत तानियो, सुशीला कार्कीको महाभियोगमा पनि अदालत तानियो, सुशीला कार्कीलाई तानियो र पछिल्लो समय सम्माननीय प्रधान न्यायाधीशलाई जसरी गोपाल पराजुलीलाई तानिएको छ, यसले हाम्रो न्यायालय कहाँनिर छ, अन्तर्राष्ट्रिय लेभलमा हामी कहाँनिर न्यायको वकालत गर्न सक्छौँ? अब गम्भीरजी, गम्भीर प्रश्न छ यो।
अब यसमा हाम्रा जो नागरिक समाजका अगुवा जो पढे लेखेका छन्, जसले अदालतको गरिमालाई अक्षुण्ण राख्नका लागि काम गर्नुपर्ने हो, उनीहरू असहिष्णु भएका हुन् कि भन्ने लाग्छ मलाई। किन भन्दाखेरि आफ्नो भनेअनुसार कुनै फैसला भएन त्यसलाई लिएर आन्दोलन गर्ने, होइन? आफूले भनेको जस्तो सिफारिस भएन, फैसला भएन भने त्यसका विरुद्धमा आन्दोलन गर्ने, आफूले अदालतले फैसला गर्दाखेरि मैले भने जस्तो भएन भने त्यहाँनिर आएर महाभियोग लगाउने, होइन? त्यसले गर्दाखेरि जो यो त्यो राजनीतिक हस्तक्षेप र यो नागरिक समाजका अगुवाहरूको पनि त्यही भाषा भइदिँदाखेरि, होइन, संवेदनशील नहुँदाखेरि त्यो यो अवस्थाको सिर्जना भएको हो जस्तो लाग्छ।
तर पब्लिकमा हेर्नु त न्यायप्रति हेर्ने दृष्टिकोण अब चाहिँ हाम्रो देशमा हामीले निष्पक्ष स्वतन्त्र न्याय पाउँछ कि पाउँदैन, यो अहम प्रश्न छ। हेर्नुहोस् गम्भीरजी, किनभने तपाईँले भने जस्तै नियुक्ति पनि हेर्ने भने राजनीतिक भागभन्डाको अखेडा बन्यो, अर्कोतिर हेर्ने भने पूर्वाग्रही भए पैसाको चलखेल हुन्छ। यस्ता प्रश्नहरूले गर्दा र पछिल्लो समय न्याय जो चाहिँ सर्वोच्च न्यायालय हो त्यही नै विवादमा तानिनुले आम जनता, सर्वसाधारण जनताले के महसुस गर्न थाले भने अब चाहिँ निष्पक्ष स्वतन्त्र न्याय छ कि छैन शङ्का गर्न थाले। यो प्रश्न खडा भयो। के हो त यथार्थ कुरा? जनताले कसरी कन्भिन्स गर्ने हामीले?
एउटा त अब यो यसमा हामी सबै अनुशासनहीन भएका हौँ जस्तो लाग्छ। जिल्ला अदालतमा कुनै एउटा न्यायाधीश आउँछ, न्यायाधीश आउँदाखेरि उहाँले चाहिँ के अरे कुनै पनि त्यो न्यायका उपभोक्ताहरूले पहिलो प्रश्न गर्छ यो कुन पार्टीको हो भनेर है।
ल हेर्नुहोस् त कतिसम्म विडम्बना।
हो, त्यहाँबाट विभाजित हुन्छ र आफ्नो मन परेका पार्टीको भयो भने त्यसलाई चाहिँ सम्मान गर्ने, मन परेका पार्टीको भएन भने त्यो त फटा हो, त्यो त घुसिया हो भन्ने त्यो प्रवृत्ति जुन बढेको छ नि, त्यो बढ्या कहाँबाट हो त भन्दाखेरि हाम्रो यो राजनीतिक संस्कार चाहिँ भएन, हामीसँग राजनीतिक संस्कार राम्रो भएन एक। अनि यो समाजका जो अगुवा हुँ भन्छन् नागरिक समाजका अगुवाहरू, उनीहरूले पनि एउटा संस्कारिक किसिमको व्यवहार ल्याएनन् अगाडि, होइन। दोस्रो, अनि अर्को अब माथिबाटै हो सबैले सिक्ने, आफूलाई मन पर्यो सब ठिक होइन, सोह्रै आना ठिक, उसले गल्ती गरे भए पनि ठिक, र आफूलाई मन परेन भने त्यो बराबर बेठिक केही पनि नै, उसले ठिकै गरे भए पनि त्यो जो प्रवृत्तिको विकास भयो नि, अब त्यहाँबाट सबैले देख्छ अनि माथिकाले जे गर्छ नि त्यसको तल असर पर्ने हो। त्यो जुन स्वेच्छाचारी प्रवृत्ति भयो होइन, र त्यो के अरे मान्छेले
न्यायालयमाथिको हस्तक्षेप बन्द भयो भने यी समस्याहरू आगामी दिनमा आउलान् जस्तो लाग्छ कि लाग्दैन? यदि हस्तक्षेप तपाईँले कुरामा गरे
मात्रैले समस्या होइन नि, समस्या
प्रलोभन पनि हो।
भनेको अरू पनि छन्। कस्तो भन्दाखेरि हामी जो न्यायका उपभोक्ताहरू छौँ अथवा ग्रासरुट लेभलका मान्छेहरू छन्, उनीहरूको दृष्टिकोणमै परिवर्तन ल्याउनु पर्ने अवस्था आयो त। त्यसका लागि त एउटा संस्कारिक किसिमको भावनाको विकास हुनु।
तर एक थरीले के भन्छन् भने हुने खाने पहुँचवाला र पैसावालाको न्याय फरक, आम सर्वसाधारण गरिब निमुखाहरू जो चाहिँ ग्रासरुटमा छन् तपाईँले भने जस्तै निम्न वर्गले पाउने न्याय फरक छ भन्छन्। यसलाई कतिको मान्न तयार हुनुहुन्छ गम्भीरजी तपाईँ? अन्तिम प्रश्न।
म त्यो मान्दैन, किन भन्दाखेरि हाम्रो संविधानले नै कानुनको नजरमा नि अथवा कानुनको नजरमा सबै मान्छे समान हुन् र कानुनले सबैलाई समान किसिमले संरक्षण गर्छ होइन। हाम्रो मूल मान्यता हो फौजदारी न्याय
इक्वल जस्टिस चाहिँ हुनैपर्छ।
पर्छ, हुन्छ नै होइन। अब त्यो हामी त्यो भावनाबाटै पूर्वाग्रही भएर होइन, यो त ठुला बडाका लागि मात्रै हो अथवा पैसा हुनेका लागि मात्रै हो अथवा त पहुँच हुनेका लागि मात्रै हो भन्ने किसिमले जो पूर्वाग्रही भावनाको विकास भयो नि, के यस्ता केही घटनाले गर्दाखेरि त्यो पूर्वाग्रही भावनालाई चिर्नुपर्छ, त्यसलाई फाल्नुपर्छ, तब न्यायालय सम्मानित हुन्छ, तब न्यायालय मर्यादित हुने हो।
न्याय ब्ल्याकलिस्टमा बस्नै पर्छ। हस्, thank you. यहाँले बडो महत्त्वपूर्ण विचार र आफ्ना भनाइहरू राखिदिनु भयो, आभार व्यक्त गर्छु। आज नै दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो कानुनविद अधिवक्ता गम्भिर सिंह एैर हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय एकातिर न्यायालय अर्कोतिर चाहिँ डाक्टर गोविन्द केसीको बिचमा चाहिँ जसरी विवाद देखिएको छ यो विवादको चिरफार गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट म नवराज पनि बिदा माग्छु। हवस् त, नमस्कार।